राख्छु, आलोचनाको रूपमा मैले गर्ने छैन र यो प्रतिबद्धता चाहिँ मैले चाहिँ जनाएँ। समग्रमा यो हिउँदे अधिवेशन अथवा गाउँसभा भन्ने बित्तिकै सामान्य बुझाइ चाहिँ अघि वडा अध्यक्षज्यूले भनिरहनु भएको छ। यो समग्रमा सबैको नजरमा त्यो नै छ हैन। अब बजेट आउँछ, बाँड्छन् र सबै लिएर गर्छन् भन्ने कुरा यो सबैलाई महसुस भएको छ र विगतमा हामीलाई पनि चेत त्यही थियो। तर समग्रमा बुझ्नुपर्ने त मैले गाउँसभालाई के रूपमा बुझ्छु भने हामी हिन्दू धर्मावलम्बीहरूले दुईवटा दशैं मनाउने गर्छौं, ठुलो दशैं र चैते दशैं। यो हिउँदे अधिवेशन चैते दशैं हो हैन। यो चैते दशैं भनेको हामीले गरेको 6 महिनाको समीक्षा हैन, अब त्यो प्रकृतिले हामी अगाडि बढिरहेको छौँ। यो चैते दशैं अर्थात् यो हिउँदे अधिवेशन गाउँसभाको सर्वप्रथम त म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र रह्यो अब चाहिँ सामान्य गाउँसभामा यो 6 महिनाको बेला यो 17औं गाउँसभा भन्दा पछाडि भएका गतिविधिहरू, विभिन्न निर्णयहरू, विभिन्न कार्यक्रमहरू जे जे प्रस्ताव गर्नु भएको छ ती निर्णय कार्यक्रमहरू यहाँहरूले चाहिँ अनुमोदन गर्नु नै छ र ती सफलताको बाटोमा अगाडि बढ्नेछन् भन्ने कुरा म शुभेच्छा व्यक्त गर्न चाहन्छु। रह्यो अब थोरै चाहिँ गाउँपालिका भित्र आइसकेपछि स्थानीय सरकार गठन अथवा गंगादेव गाउँपालिका नबन्दै सुखिदा गाउँपालिका हुँदाको समयदेखि लिएर गंगादेव गाउँपालिका सुखिदा भएर पुनः गंगादेव कायम हुँदासम्ममा यो गाउँसभामा म पाइलो टेकेको दोस्रो पटक हो, अर्थात् 74 भन्दा पनि अगाडि गाउँपालिका थियो भनेर बुझ्नु पर्यो तपाईँहरूले। त्यो बेला पनि म यहाँ आएको थिएन। मेरो चाहिँ जागिरको सिलसिलामा म जिल्ला बाहिर चाहिँ लामो समय रहेर त्यस कारणले पनि म आउन नसकेको हुँ। र रह्यो त्यो पछि म गाउँ फर्किएपछि गंगादेव गाउँपालिकामा यो शर्तमा मैले पाइला टेकेन। पहिलो कार्यकालमा निर्वाचित गाउँपालिका अध्यक्ष हुँदा विभिन्न विवाद चाहिँ ममा चाहिँ रह्यो। व्यक्तिगत रूपमा म टेकम ओलीसँग लामो रूपमा विवाद रह्यो, केही मत भिन्नताहरू रहे र मैले संकल्प के गरेँ भने म गाउँपालिकामा पाइलो टेक्दैन भन्ने मैले संकल्प लगेको थिएँ र म चाहिँ त्यसरी नै गाउँपालिकामा बीचमा चाहिँ आएन र गाउँसभामा आउने त कुरा नै भएन। र त्यसपछि दोस्रो निर्वाचनपछि पहिलो गाउँसभामा मलाई गाउँपालिका अध्यक्षज्यूले निम्तो दिनुभएको थियो र माथि सानडाँडा कार्यालयभन्दा बाहिर भएको पहिलो गाउँसभामा म पनि सहभागी भएको थिएँ र मैले के भनेको थिएँ भने मेरो बाचा तोडे भनेको थिएँ मैले चाहिँ हैन। मैले मेरो बाचा तोडे अब किनकि पहिलो गाउँसभा के अरे कार्यपालिका अथवा गाउँपालिका अध्यक्ष जानुभयो, विघटन भयो भने दोस्रोले निम्तो गरेर त जाँदा फरक परेन नि भनेर मैले त्यसरी चाहिँ जोडिएर आएर त्यहाँ बसेको थिएँ। र बीचमा यहाँहरूले सम्झिए पनि, यहाँहरूले निम्तो दिए पनि म आउन सकिनँ। नआउनुको पछाडि थोरै म गाउँपालिका कार्यालयभित्र प्रवेश नगर्ने भन्ने किसिमको सिनारी चाहिँ ममा अझै मनमा पनि छ। तर निम्तो मलाई प्रत्यक्ष हातमा पाइसकेपछि म चाहिँ जानुपर्छ, मैले यस्तो गर्न हुन्न, मैले एउटा नैतिकता देखाउनुपर्छ भन्ने हैसियतले म तपाईँहरूको कार्यक्रमसम्म आएको छु र तपाईँहरूले बोलाउनु भयो भने म चाहिँ पुनः पुनः पनि आउनेछु। तर सन्दर्भ के थियो भने गाउँपालिका भन्ने बित्तिकै गंगादेव गाउँपालिका वासीको अभिभावक हो। व्यक्तिगत रूपमा म अहिले माननीय दिपेन्द्र कुमार फुलमगरको स्वकीय सचिवको भूमिकामा छु। यो हुँदै गर्दा गंगादेव गाउँपालिकाको विकासमा एउटा इट्टा थप्ने जिम्मेवारी ममा पनि छ भन्ने मैले बुझेको छु र त्यो गाउँपालिका परिवारसँग समन्वय नगरेर त्यो एक्लै गरेर त्यो इट्टा थपिन्छ अथवा यो इट्टा सही ठाउँमा बस्छ भन्ने पक्षमा म छैन। दोस्रो कुरा, मैले लामो समयसम्म चाहिँ पत्रकारिता क्षेत्रमा काम गर्दै आएँ र मैले पत्रकारिता क्षेत्रलाई पिट मार्ने प्रयत्न गरेको थिएँ र मेरो चाहिँ पत्रकारका नेताहरूले मलाई चाहिँ यो गर्न हुन्न भनेर उहाँहरूले सुझाएपछि मैले पत्रकारिता क्षेत्रमा थोरै चाहिँ अब के गर्ने के गर्ने भन्ने अवस्थामा छु, अर्थात् प्रेस सेन्टरको चाहिँ आफ्नो चाहिँ सङ्गठित भएको छु। मैले चाहिँ पत्रकारिता क्षेत्रमा विश्राम गर्नुको कारण पनि के भयो भन्दा हाम्रो गाउँपालिकामा निर्वाचित भएका जनप्रतिनिधिहरू, काम गर्ने कर्मचारीहरूले चाहिँ मलाई पत्रकार नभएर चाहिँ उहाँले पत्रकार देख्ने कुरा जस्ताहरू चाहिँ केही कुराहरू राखिसकेपछि मैले भने उहाँहरूको लागि म चाहिँ पत्रकार होइन, अबदेखि के हो भने उहाँहरूको हैसियतमा जानको लागि चाहिँ म राजनीतिक दलमा कटिबद्ध चाहिँ नेता बन्ने हो, अर्थात् पाएपछि चाहिँ राजनीतिक दलमा चाहिँ नउम्मिने भन्ने अवसर छैन भन्ने भयो र पार्टीसँग चाहिँ आबद्ध भएर म अहिले माओवादी केन्द्रको चाहिँ उपाध्यक्षको पद हासिल गरेको छु र सोही सन्दर्भलाई मैले शुभकामना दिन दुई शब्दको लागि म यहाँ आएको र मैले पत्रकारिता क्षेत्रमै दिएकोले म त्यही बस्छु भन्नुको तात्पर्य त्यही नै थियो मैले। र रहेको कुरा अब चाहिँ यहाँ गंगादेव गाउँपालिकामा हुने गरेका कुराहरू चाहिँ पोजिटिभ अथवा नेगेटिभ कसरी आउँछन् भन्दा मेरो घरमा भएको नराम्रो कुरा बाहिर कसरी जान्छ भने मेरो घरमै चाहिँ बिग्रिएको हुनुपर्छ, मेरो छोराछोरीले गलत कुरा बाहिर लिइदिएको हुनुपर्छ, मेरो श्रीमतीले गलत कुरा बाहिरको लिइदिएको हुनुपर्छ भन्ने कुरा एक हेक्का राख्नु पर्यो। दोस्रो कुरा, गंगादेव गाउँपालिकाभित्र हुने कुराहरूलाई चाहिँ बाहिर ल्याउनलाई मैले एकपटक समीक्षा गरेको थिएँ। अघिल्लो गाउँपालिका अध्यक्षज्यूको बेलामा समीक्षा गरेको थिएँ। एकजना पात्र उहाँ मात्रै हुनुहुन्छ, तपाईँहरूको कुरा बाहिर लिइदिने भनिदिएको थिएँ। पछि समीक्षा गर्नुभयो हो रहेछ, उहाँ जानुभयो थोरै हल्का भएको थियो होइन, त्यस्तो चाहिँ परिघटनाले चाहिँ देखाउँदो रहेछ। तर अहिले पनि त्यो छैन भन्न सकिन्न। मैले भन्न खोजेको गाउँपालिका अध्यक्षज्यू भन्दा पहिले मेरो अरूसँग सम्बन्ध खटपट भयो, गाउँपालिका अध्यक्ष के अरे कार्यपालिका सदस्यदेखि लिएर कर्मचारीसँग खटपट भयो, तर त केही पनि भएन त नि। अनि उहाँको खटपटको कारणले गाउँपालिका अध्यक्षज्यूसँग मैले बोलेको सानो कुरा ठुलो बनाएर ल्याएर राखिदिनु भयो, ताकि सार्वजनिक स्थान भनौँ। म हिजोका दिनमा मैले भने नि त पूर्व गाउँपालिका अध्यक्षज्यूले मिडिया प्रयोग गर्नु र अहिलेको गाउँपालिका अध्यक्षज्यूले चाहिँ सार्वजनिक स्थान मसान घाटमा मसँग बोल्नुको सेमै प्रकृति हो भन्छु मैले होइन। जहाँ 50 जना 100 जना 500 जनाले मान्छे है श्रोताहरूको कुरा बिचमा पर्यो। भन्न खोजेको मैले तर्क के भने गाउँपालिका अध्यक्षज्यूलाई हिजोको अध्यक्षज्यूलाई पनि मेरो कुरा ठुलो बनाएर त्यहाँ विवाद भएको थियो, अहिले भने त्यही ठुलो बनाएर लिएर भएको मैले अलग्गै त बुझ्दैन। तर त्यो के भने स्पेसिफिक टपिकमा भएको र यसमा इगोको रूपमा लिन हुन्न भन्ने कुरा चेत चाहिँ मसँग छ रह्यो। अब चाहिँ हामीले गाउँपालिकामा यदि संस्कार सुधार्ने नै हो भने पहिला आफ्नो संस्था अथवा चाहिँ गाउँपालिका भित्रको परिवारले चाहिँ यो संस्कार सुधार्न आवश्यक छ। यो मैले गाउँपालिका अध्यक्षज्यूलाई मात्रै दोष दिने पक्षमा छैन। यो कुरा कसैलाई कसैमा भरम छ भने हिजोदेखि अहिलेसम्मका गाउँपालिका अध्यक्षज्यूले मात्रै यो काम गर्नु भएको हो, यस्तो विवादित ल्याउनु भएको भन्ने कुरा कसैले चाहिँ भन्छ भने यो सोह्रै आना गलत छ। हामी गंगादेववासीको चरित्र चार प्रकृतिको छ, चारवटा गाविसहरू चाहिँ जम्मा भएका छन्। यी हाम्रा प्रवृत्तिहरू लिएर अर्थात् हाम्रो सबैभन्दा सोझो गनिने चाहिँ ओत, हाम्रो भूगोल सबैभन्दा सोझो ओतलाई हामी मान्छौँ। तर त्यहाँदेखि लिएर हामी अलिकति चाहिँ फरक पृष्ठभूमि चिन्ने दिनाङ र राग र पाहा पनि आफ्नै प्रवृत्तिका छन्। ती मान्छेहरूले आफ्नै प्रवृत्तिका कुराहरू लिएर चाहिँ हामीले गाउँपालिका अध्यक्षलाई चाहिँ आफू चाहिँ नजिकको बन्ने र अरूलाई चाहिँ सबै खतम देखाउने अथवा तपाईँको सहयोगीमा मात्रै हुँ भन्ने हाम्रा चाहिँ धारणाहरू छन्। ती धारणाहरूलाई चाहिँ शिरोधार्य गरेर मैले चाहिँ हो त नि भन्ने महसुस गरे भने त्यहाँबाट हुन्छ विवादको जड। र त्यो कुरालाई निर्मूल गर्नको लागि सर्वप्रथम गाउँपालिका परिवारले त्यतातिर ध्यान दिन चाहिँ जरुरी छ। दोस्रो कुरा, पहिलेका गाउँपालिका अध्यक्षज्यूले चाहिँ सानडाँडा लगेको गाउँपालिका केन्द्र, अहिलेकोले तल ल्याएको गाउँपालिका केन्द्र, हिजोका दिनमा प्रस्तावित गरेको यो तल गाउँपालिका केन्द्र हाम्रा लागि यिनी कुनै पनि गलत छैनन्। हामीले गंगादेव गाउँपालिकालाई एउटा सरकार, एउटा चाहिँ सत्ताको हिसाबले चाहिँ बुझ्ने हो भने हामीले यसको विकासको निम्ति सुखडार र सानडाँडालाई चाहिँ नमिलाएर विकल्प छैन। हामी तब चाहिँ हामी महान बन्छौँ, नेता बन्ने नेतृत्व बन्ने चाहिँ त्यहाँबाट हो। जहाँ विवादको पोइन्ट खडा भएको छ त्यसलाई मिलाउन सक्नु पर्यो। त्यो भनेको मैले भन्न खोजेको चाहिँ अलग्गै केही छैन। सानडाँडादेखि सुखडासम्मका जमिनलाई प्रयोग गरेर हामीले एउटा विशाल एउटा योजना बनाउन किन नसक्ने? अर्थात् सुखडारको भूमि कुन प्रयोजनमा आउन सक्छ, सानडाँडाको भूमि कुन प्रयोजनमा आउन सक्छ, पूर्ण गाउँ कुन प्रयोजनमा आउन सक्छ, फारुला कुन प्रयोजनमा आउन सक्छ, किन भन्न नसक्ने हामीले? लोचौरलाई कुन रूपमा हेर्ने हामीले चाहिँ किन भन्न नसक्ने? त्यो कुरा खाका सार्वजनिक गरेर एउटा सर्वदलीय सर्वपक्षीय सहमति गरौँ न। त्यो सहमतिबाट हामीले यदि मान्य छैन भने बाहिर नै विवाद हुन्छ, सरकारलाई किन त्यसो विवादमा हालिरहनु पर्यो? अनि हिजोको वीरबहादुरले सानडाँडा मानेको, अहिलेको हरिबहादुरले चाहिँ के सानडाँडा मानेन भनेर मात्रै छुट पाइन्छ? तपाईँ हाम्रा प्रवृत्तिले उहाँहरूले नेतृत्व गरेर बोल्नु भयो नि त। हिजोका दिनमा सानडाँडा लिने पनि तपाईँ हाम्रो बोली चाहिँ लाई शिरोधार्य गरेर माथि लिनु भयो। अहिले पनि उहाँले पनि यही बाहिरबाट आएको मासलाई चाहिँ चुनावी एजेन्डा बनाउनु भयो, तल झार्नुभयो। कुरा रह्यो कानुनी, कानुन त हामीले बनाएको होइन, जसले बनायो उनले कार्यान्वयन गर्छ, उनीहरूले फैसला गर्छन् र हामीले मान्नुको विकल्प छैन भनेर जसरी नेपाल एमालेको प्रतिनिधिले भन्नुभयो त्यसको हामी विकल्पमा छैनौँ होइन। र स्थानीय सरकार यति राम्रो यति व्यवस्थित छ, आफ्ना गाउँठाउँको चाहिँ योजना बनाउन सक्ने र कार्यान्वयन गर्यो भने जिरो पोइन्टबाटै कार्यान्वयन गर्यौँ के। सर्वप्रथम सुखडार सानडाँडा केन्द्रबिन्दुलाई मिलाउन पूर्ण गाउँ सुखडार सानडाँडा एउटा केन्द्रबिन्दुलाई बनाएर बाटोको परिकल्पना गरौँ। एकातर्फ सभाहल बनाऊ, अर्कोतर्फ प्रशासकीय भवन बनाऊ, सभाहलसँगै कर्मचारीको निवास बनाइदिउँ। होइन नबन्न सकिन्छ र हस्पिटलको लागि हामीलाई जमिन चाहिएको छ, त्यो पल्लोपट्टि सल्यानको जमिनको लागि किन तछाड मछाड गर्नु पर्यो? हामीलाई चाहिएको अस्पतालको जमिन नपाएर हाम्रो अस्पताल बन्न नसक्ने, पाएको जमिन हामीले प्रयोगै नगर्ने भन्ने चाहिँ छ। हाम्रा भएका 11 रोपनी यस्तै बाजेर हुन्, भोलि भोलि खेलेर जाने हुन् त होइन। यी जमिनहरूलाई चाहिँ गराउनको लागि हाम्रो प्रहरी कार्यालय कहाँ बस्ने, हाम्रो चाहिँ अस्पताल कहाँ बस्ने, प्रशासकीय भवन कहाँ हुने, कर्मचारी निवास कहाँ हुने, सभाहल कहाँ हुने कन्सेप्ट चाहिँ तयार गरौँ र त्यहाँबाट सहमति गरेर गाउँपालिकामा भएको नकारात्मक चाहिँ कुरालाई हटाउने चाहिँ प्रयत्न गरौँ। दोस्रो कुरा, गंगादेव गाउँपालिकामा अलिकति समाचार नलेख्ने पक्षमा चाहिँ म एउटा चाहिँ बीचमा चाहिँ उभिएँ। उभिनको पछाडि के हो भने हाम्रो चरित्र कति खुले हेर्ने, राम्रा कुरा आउँदैन आउने, समाचारै नबन्ने, नराम्रा अलिकति आयो कि समाचार बनिहाल्ने। र यी कुराहरूलाई चाहिँ हामीले बाहिर लिएर यो लोक हँसाउनु छैन, दुनियाँ हँसाउनु छैन। हामी बाहिर जाँदा पनि गंगादेवलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने एउटा किसिमको परिपाटी बनिसकेको कारणले अब यहाँका कुराहरू चाहिँ हामी लेख्न हुन्न, बोल्न हुन्न र गर्न हुन्न। जस्तो अब भन्ने कुरा चाहिँ समीक्षा गरिने, आज अब गाउँपालिका अध्यक्षजीको भिडियो राखेन भने यो मेरो विरुद्धमा चाहिँ गर्यो भन्ने कुरा आइदिने फेरि हेर्नु होइन। अब त्यो भिडियो जस्ताको तस्तै राख्ने बेला त फेरि कस्तो हुन्छ भने केही राम्रा प्रतिक्रिया छ, नराम्रा प्रतिक्रिया पनि आउँछन्, त्यो सुने हामी सक्ने, हामीसँग क्षमता पनि नबन्ने फेरि होइन। कुरा भएको त यही त हो नि। त्यसो भएको कारणले अब हामीले यहाँको चाहिँ भविष्य सुधार्नको लागि हामीले सकारात्मक कुराहरूलाई चाहिँ बाहिर लगाउँ, नकारात्मक कुरालाई हामी भित्रै चाहिँ राखौँ र त्यसलाई चाहिँ मिलाउने प्रयत्न पनि हामीले गरौँ भन्ने कुराहरू चाहिँ म यहाँसँग चाहिँ राख्न चाहन्छु। र रह्यो अब थोरै चाहिँ मैले यो नाम र केन्द्रको बारेमा जुन कुरा चाहिँ आइरहेको छ, मैले चाहिँ कता कता कस्तो लाग्छ भन्दा यो चाहिँ हाम्रो गाउँपालिका आमवासी जनसमुदायको चाहिँ लडाइँ भन्दा त वीरबहादुर र हरिबहादुरको लडाइँ भयो कि भन्छन् कि जस्तो पनि लाग्छ है मलाई गाउँघरमा त। यो कुनै पार्टीको चाहिँ यो लडाइँ हो भन्ने छैन होइन। प्रवृत्ति विशेषले कसैले पार्टीले श्रेय लिएर आउला, कसैले व्यक्तिले श्रेय लिएर आउला, त्यो आफ्नो ठाउँमा छ। तर यो लडाइँलाई हामीले जबसम्म चाहिँ हेरेर रमाइरहन्छौँ नि, हाम्रो गाउँपालिकाको चाहिँ माथि जाने सपना, समृद्ध हुने सपना, यदि हामी राम्रो भइहाल्यौँ भने पनि हाम्रो चाहिँ बाहिरकोले चाहिँ बुझ्ने चाहिँ प्रवृत्ति भनेको जहिले पनि हामीलाई निच हुनेछ। त्यसो भएको कारणले हाम्रा चरित्रहरू चाहिँ हामीले सुधार्न चाहिँ सिक्नुपर्छ र व्यवस्थित तरिकाले संगठन सञ्चालन गर्न सक्ने पार्टीहरूले सरकारलाई पनि व्यवस्थित रूपमा चलाउने चाहिँ आँट गर्नुपर्छ। सरकार, मैले चाहिँ भन्ने गरेको छु, हिजोका दिनमा माओवादी केन्द्रले सत्ता र पार्टी एउटैको हातमा हुँदा यो लय बिग्रेको हो, अर्थात् चाहिँ सत्ताविहीन भएर अहिले बाहिर बस्नु परेको छ। यो कुरा चाहिँ काङ्ग्रेसलाई पनि दोहोरेर नआओस् भन्ने पक्षमै छु। अब यहाँ त फरक फरक हुनुहुन्छ, तलमाथि पदको कुरा त नगरौँ होइन, कसले कसलाई हराउने कसले कसलाई मान्ने भन्ने कुरा त होइन। तर जे प्रवृत्ति हिजोको सरकारको थियो अहिलेको प्रवृत्ति त्यही छ भन्ने कुरामा म दुई मत छैन। यो कुराले चाहिँ भोलिको दिनमा पनि हामीलाई अब आउने प्राप्त हुने सत्ता अर्थात् अर्को जोसुकैलाई होला अथवा दोहोरेला, त्यो प्रकृतिमा पनि हामी अलग्गै नेचर सुधारेर आउनुपर्ने परिवेश मैले देखेको छैन। र यो बाहिर बस्दाको समीक्षा हो। मैले यहाँ भित्र बस्दा त के देख्छु भने मैले गरेको नै राम्रो देखिने चाहिँ यो किसिमको एउटा अभ्यास होला। र अलिकति चाहिँ मैले एउटा गंगादेव गाउँपालिकाको चाहिँ थोरै चाहिँ अब मैले चाहिँ बजेट विनियोजनतर्फको र यो के अरे हाम्रो स्रोत सङ्कलनतर्फको लागि म सुझाव चाहिँ के रूपमा पेश गर्छु भने आलोचनाको रूपमा होइन, अहिले चाहिँ जे जति कुरा गरिरहेको छु मैले सुझावको रूपमा छु। स्रोत सङ्कलन र बजेट विनियोजनतर्फमा मेरो सुझाव चाहिँ तपाईँहरूलाई चाहिँ राख्नु पर्दा गंगादेव गाउँपालिकाले विभिन्न आय स्रोतहरू सङ्कलन गर्ने गर्छ र ती आय स्रोत भन्दा मेरो नजर चाहिँ एउटै कुरामा छ, कृषि क्षेत्रको चाहिँ निकासी करमा चाहिँ मेरो चाहिँ नजर छ र मैले कुरा उठाइरहेको पनि छु। मैले के चाहेको थिएँ भने मैले एउटा फेसबुक स्ट्याटस लेखेँ भने गाउँपालिका अध्यक्षले के हो यस्तो कुरा लेख्नु भएको छ, यहाँ आउनुहोस् छलफल गरौँला भन्नुहुन्छ भने अपेक्षा गरेको थिएँ। त्यो त उल्टो भइदियो, तपाईँले किन गर्नुभयो त्यस्तो कुरा आइदियो मलाई त। म फेरि किन गर्नु भने मैले त भन्छु नि त, तर राजनीतिक दलमा लागेपछि गर्दन काट्छु भने राजनीतिक पार्टीमा सम्हाले आउँ नगर भनेको काम त अलिक बढी बढी नै गर्छु म फेरि। र मैले त्यही भएर अझै पनि त्यो कुरामा नजर चाहिँ राखिरहेको छु मैले। र नजर कुन मानेमा राखेँ भने जुन मैले त्यो बारेमा आफ्नो फेसबुक स्ट्याटस लेखेर दिएको थिएँ, एउटै ट्रकलाई 6000, एउटै ट्रकको चाहिँ 3000 रुपियाँ कसरी हुन्छ आलुको सेम प्रकृतिको। मैले भनिदिन्छु, नाउलीको चाहिँ हाम्रो व्यापारीको चाहिँ 6000 हुने, पाथरमा बस्ने व्यापारीको 3000 भइहाल्छ। नवीन र नेखला त्यो दुईवटा ट्रक एकै दिन निकालेका छन्। अब तिनीहरूको चाहिँ त्यो प्रकृतिको रसिद देखेपछि मलाई एउटा शङ्का लाग्यो कहीँ केही छ। मैले भनिदिएँ, मैले त्यो देखेको कुरा त म त सब प्रमाण आएर भन्छु नि त। उहाँहरूलाई नै सोधेँ हो कि होइन, हो भन्नु उहाँ दुवैजनाले। मैले त बाहिरबाट आएको स्रोतलाई मात्रै त मान्न भएन नि त। एक त्यो कुरा। दोस्रो कुरा के हो भने हाम्रो कृषि क्षेत्रको निर्यातित हुने चिज भनेको अन्यत्रको सन्दर्भमा भन्दिनँ, हाम्रो 3 नम्बर वडाको सन्दर्भमा लिनुहुन्छ भने आलु मात्रै निकासिने चिज होइन, स्याउ पनि त छ, टिमुर पनि त छ, भाङ्गो पनि त छ, होइन?
बन्दा पनि त छ, खै त बन्दाको त तपाईँहरू राजस्व उठाउनु भएन होइन, सिमी भाँगोको त कुरै देखिएन, टिमुरको त झन् कुरा आउने कुरा नै भएन, यो त उतैतिर काट्छ भन्ने हामीलाई त्यहाँ मतलबै हुने कुरा भएन। यो प्रकृतिले के देखाउँछ भने मैले व्यापारीहरूसँग परामर्श गरे अनुसार आलुभन्दा आलु उत्पादन भएर जाने कुराको ठ्याक्कै आधा अरू जान्छ नि, उहाँहरूसँग परामर्श गरे अनुसार है, यो तथ्याङ्क मसँग छैन। र ती कुराको चाहिँ हामीले आय स्रोत अथवा पालिकालाई नबनाइरहँदा त्यहाँभित्र फाइदा वा घाटा कसलाई के थियो, हामीले नगरे पनि त त्रिवेणी गाउँपालिकाले काट्यो, नगरे पनि कपुरकोटले त काट्यो काट्यो। तसर्थ हामीले के सङ्कल्प गरेका छौँ भने यति गरेर छुटाएको आलुको चाहिँ आम्दानी अर्थात् त्यो आय स्रोतलाई 3 नम्बर वडामा व्यवस्था गरिएको सन्दर्भमा आम हाम्रो सहमति के भएको छ भने आउँदो वर्ष त्यो रसिद नै काट्न नदिने भन्ने कुरा पनि भएको छ। मैले यो सार्वजनिक मञ्च प्रयोग गरेर चाहिँ भने कि यसलाई सच्याएर योजनाबद्ध तरिकाले यसरी लिने हो, अब यसको चाहिँ रूपरेखा यस्तो चाहिँ भन्नु पर्यो, होइन भने 3 नम्बर हामी आदर्श अङ्कल र हामीले पनि अघि भेटेर कुरा गर्यौँ, हामीले किन ठग्नु छ र तपाईँहरूलाई, गर्दैनौँ। वडा अध्यक्ष जो सामुसँगै हुनुहुन्थ्यो, यो त गलतै भएको छ, केहीको उठाउने केहीको नउठाउने त राम्रो भएन, अनि त्यो स्रोत चाहिँ हामीले चाहिँ प्रयोगै गर्न नपाउने त्यो पनि राम्रो भएन। 3 नम्बर त हामी उत्पादन त गर्छौँ त नि, दसौँ करोड चाहिँ आलुबाट उत्पादन हुन्छ भने 5 करोड त अन्य क्षेत्रबाट पनि त आम्दानी हुन्छ नि त। त्यो सन्दर्भमा त्यहाँबाट उठेको चिजलाई चाहिँ केही प्रतिशत त त्यहाँ त लगानी त गरिदिनु पर्यो नि त। यो कुरा नभएको सन्दर्भमा त सोह्रै आना गलत छ, यस्तो काम निरन्तर चाहिँ गर्न दिनुहुन्न भन्ने कुरा हामीले चाहिँ 3 नम्बर वडा कार्यालयको छेउमा त अघि त गरेर हामी पनि त निस्क्यौँ भने सबैको मनमा यो कुरा रहिरहेको कारणले गर्दा हाम्रो गाउँपालिका सरकारले, मैले यो उदाहरणको रूपमा मात्रै लिएको, रुकुमको नाका छन्, घरती गाउँतिर चाहिँ निस्किने नाकाहरू छन् होइन, यता चाहिँ त्रिवेणी गाउँपालिका त जुगारतिर निस्किने नाकाहरू छन्। यी नाकाहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि सही योजना ल्याएर सही त्यसलाई चाहिँ कार्यान्वयनमा जाने गरी त्यो पैसाको स्रोत सदुपयोग होस् भन्ने कुरा शुभकामना दिँदै यहाँहरूको चाहिँ यो अधिवेशन अथवा युदे गाउँसभा भव्य सफल होस् र मैले बोलेका कुराहरूलाई आलोचनाको रूपमा नलिएर सुझावको रूपमा प्रस्तुत गरेको भन्ने कुरा यहाँहरूले बुझिन दिनुहुन्छ भन्ने भनाइराख्दै म बिदा हुन्छु। हस्त।